सन् 2023 जनवरीमा इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले ल्याएको न्यायिक सुधार विधेयकले पहिलेदेखि नै रिसाएका जनतालाई झनै उक्सायो। नागरिकका अनुसार यो विधेयकले प्रधानमन्त्रीको अधिनायकवादी शासनलाई बल पुर्याएको छ, तर नेतान्याहुको सरकार भने यसका पछाडि अर्कै कारण रहेको बताइरहेको छ। इजरायलको वर्तमान दक्षिणपन्थी सरकारका बहुमत मन्त्रीहरूका अनुसार त्यहाँको सर्वोच्च अदालतका प्राय फैसला वामपन्थीको पक्षमा हुने गरेका छन्। त्यसैले नेतन्याहु सरकार न्यायालयको केही शक्ति आफूमा ल्याउन चाहन्छ ताकि आफ्नो राष्ट्रवादी विचारधारालाई अझै अघि बढाउन सकियोस्। यो विधेयक अनुसार जुन समितिले उच्च अदालत र सर्वोच्च अदालतका न्यायाधीश चयन गर्ने गर्दछ त्यसमा सरकारका 3 सदस्य पनि थपिनेछन्। अहिलेसम्म स्वतन्त्र रहेको न्यायालयमा अब सरकारको हस्तक्षेप हुनेछ। आखिर इजरायलको सरकार ढाल्न अमेरिकाले किन लगानी गरिरहेको छ त? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी इजरायलको नेतन्याहु सरकार ढाल्न अमेरिकाले किन पैसा लगानी गरिरहेको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। इजरायलमा अहिले इतिहासकै सबैभन्दा ठूलो विरोध प्रदर्शन भइरहेको छ। देशका एक तिहाई जनता सरकारको विरोध गर्दै सडकमा उत्रेका छन्। यो प्रदर्शनको प्रमुख कारण इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले ल्याएको नयाँ न्यायिक सुधार विधेयक हो। अहिले यो प्रदर्शन यति धेरै हिंस्रक हुँदै गइरहेको छ कि त्यसमा सहभागी केही प्यालेस्टिनीहरूको मृत्यु समेत भएको छ। सन् 2019 देखि नै सरकारले गरेका काम कारबाहीका कारण जनता रिसाएका थिए। प्रधानमन्त्री नेतन्याहुमाथि भ्रष्टाचारको आरोप लागेको थियो। उनीमाथि धनीमानीहरूबाट घुस लिएको र महँगा महँगा उपहार लिएर आर्थिक भ्रष्टाचार गरेका अनेकौं आरोप लागेका थिए। सन् 2019मा त भ्रष्टाचारको मुद्दा लागेर उनलाई प्रधानमन्त्रीको कुर्सीबाट समेत हटाइएको थियो, तर संसदका बहुमत सदस्यको समर्थनमा उनी फेरि प्रधानमन्त्री बनेका थिए। सन् 2023 जनवरीमा उनले ल्याएको न्यायिक सुधार विधेयकले पहिलेदेखि नै रिसाएका जनतालाई झनै उक्सायो। नागरिकका अनुसार यो विधेयकले प्रधानमन्त्रीको अधिनायकवादी शासनलाई बल पुर्याएको छ, तर नेतन्याहुको सरकार भने यसका पछाडि अर्कै कारण रहेको बताइरहेको छ। इजरायलको वर्तमान दक्षिणपन्थी सरकारका बहुमत मन्त्रीहरूका अनुसार त्यहाँको सर्वोच्च अदालतका प्राय फैसला वामपन्थीको पक्षमा हुने गरेका छन्। त्यसैले नेतन्याहु सरकार न्यायालयको केही शक्ति आफूमा ल्याउन चाहन्छ ताकि आफ्नो राष्ट्रवादी विचारधारालाई अझै अघि बढाउन सकियोस्। यो विधेयक अनुसार जुन समितिले उच्च अदालत र सर्वोच्च अदालतका न्यायाधीश चयन गर्ने गर्दछ त्यसमा सरकारका 3 सदस्य पनि थपिनेछन्। अहिलेसम्म स्वतन्त्र रहेको न्यायालयमा अब सरकारको निर्णय बाध्यकारी हुने भएको छ। यो विधेयक अनुसार अब सरकारसँग सर्वोच्च अदालतको निर्णय उल्ट्याउने अधिकार पनि हुनेछ। यस अघिसम्म सर्वोच्चले गरेको निर्णय मान्न सरकार बाध्य हुन्थ्यो, तर यो विधेयक पास भएपछि इजरायलको संसद नेसेटले सामान्य बहुमतबाट सर्वोच्चको फैसला खारेज गर्न सक्छ। यो सामान्य जुटाउन बहुमत सत्तारूढ सरकारलाई खासै गाह्रो पर्दैन, किनकि संसदमा बहुमत सांसद सत्तारूढ दलकै हुने गर्दछन्। त्यसकारण यसबाट प्रजातन्त्रको मुख्य खम्बा मानिने न्यायालय नै कमजोर बन्नेछ भन्ने विपक्षीको आरोप छ। यसबाट न्यायालयको सम्पूर्ण शक्ति सरकारको हातमा जानेछ र देश अधिनायकवादतर्फ उन्मुख हुनेछ। त्यसबाट इजरायल प्रजातान्त्रिक देश नभएर अधिनायकवादी देश बन्नेछ। केही विश्लेषकहरूले त यो विधेयक ल्याउनुको पछाडि प्रधानमन्त्री नेतन्याहुको व्यक्तिगत स्वार्थ रहेको समेत आरोप लगाएका छन्। उनी आफूमाथि लागेका भ्रष्टाचारका सम्पूर्ण मुद्दाबाट उम्कन चाहन्छन्। यो कुरा इजरायली नागरिकलाई पाच्य भएन र त्यसको विरुद्धमा देशभर प्रदर्शन भइरहेका छन्। अहिले जुन विरोध प्रदर्शन भइरहेको छ त्यसलाई वामपन्थी दलले समर्थन र लगानी गरिरहेका छन्। तर यस विषयमा अझै गहिराईमा गएर हेर्ने हो भने अर्को दृश्य देखिन्छ। विपक्षी पनि यो प्रदर्शन गराउने माध्यम मात्रै हुन्। वास्तवमा यस्तो प्रदर्शन गराउनुमा अर्को ठूलो शक्तिको हात रहेको छ र त्यो देश इजरायलको सबैभन्दा नजिकको सहयोगी पनि हो। अर्थात् मुख्य रूपमा अमेरिकाले नै यो प्रदर्शनमा सहयोग गरिरहेको छ। त्यसो त प्रदर्शन बढ्नुको अर्को पनि एउटा कारण छ र त्यो हो सर्वोच्च अदालत प्यालेस्टाइन समर्थक हुनु। सर्वोच्च अदालतको के भनाइ छ भने प्यालेस्टाइनीहरू त पहिलेदेखि नै समस्या भोगिरहेका छन्। त्यसमा गाजा क्षेत्रमा मात्रै 14 लाखभन्दा धेरै नागरिक एनिमिया अर्थात् रक्त अल्पता र कुपोषणको शिकार भएका छन्। वास्तवमा इजरायलको सरकार ढाल्ने योजना एक वर्ष पहिले नै सुरु भएको थियो। त्यसमा अमेरिका र वामपन्थी समर्थक अर्बपति जर्ज सोरोस पनि सहभागी छन्। यी त्यही व्यक्ति हुन् जसले भारतमा पनि सत्ता परिवर्तन गराउन 8,000 करोड लगानी गरेका थिए।
सोरोसले आन्दोलन चर्काउन इजरायलको जे स्ट्रिट प्याक नामक संगठनलाई $10 लाख दिएका छन्। यो त्यही संगठन हो जसले यतिबेला नेतन्याहु सरकार विरुद्ध प्रदर्शन गरिरहेको छ। यो संगठनले यहुदी विरोधी विचारधारा प्रदर्शन गर्ने गर्दछ। वास्तवमा यो आन्दोलनका लागि इजरायलका वामपन्थी दलहरूले आफ्नो सबैभन्दा ठूलो ट्रेड युनियन अम्ब्रेला ग्रुपको सहयोग लिएका छन्। अम्ब्रेलाले आफ्ना हजारौं कार्यकर्तालाई प्रदर्शनमा पठाएर आन्दोलन अझ धेरै हिंस्रक बनाएको छ। इजरायलभित्र मात्रै नभएर अम्ब्रेलाले देश बाहिर पनि हमास जस्ता धेरै प्यालेस्टिनी आतंकवादी समूहलाई समेत सहयोग गरिरहेको छ। वास्तवमा भन्ने हो भने इजरायलको यो राजनीतिक सङ्कटमा वामपन्थी दलहरूलाई सिधै अमेरिकाले सहयोग गरिरहेको छ। स्वयं प्रधानमन्त्रीका छोरा यायर नेतन्याहुले विपक्षीहरूलाई यस्तो आरोप लगाएका हुन्। उनले अहिले इजरायलमा चलिरहेको प्रदर्शनका लागि अमेरिकी राष्ट्रपति जो बाइडेनको सरकारले लगानी गरिरहेको आरोप लगाएका छन्। यो प्रदर्शनमा प्रयोग भएका झण्डादेखि मञ्च बनाउनसम्म लाग्ने सम्पूर्ण खर्च अमेरिकाले गरिरहेको छ। अब यहाँ प्रश्न उठ्छ, आखिर अमेरिकाले आफ्नै विचारधारा मिल्ने सहयात्री विरुद्ध किन यस्तो षड्यन्त्र गरिरहेको छ त? यसको सामान्य उत्तर हो वामपन्थीलाई सरकारमा ल्याउनु। ट्रम्पको कार्यकालमा अमेरिका र इजरायलको सम्बन्ध धेरै राम्रो थियो। ट्रम्पले नेतन्याहु सरकारको जेरुसलेम अकुपेसनलाई खुल्ला रूपमै समर्थन गरे। अमेरिका त्यो पहिलो देश बन्यो जसले जेरुसलेमलाई इजरायलको राजधानीका रूपमा खुल्ला रूपमा स्वीकार गर्यो। वास्तवमा जेरुसलेम विवादित क्षेत्रमा पर्दछ र इजरायलले त्यसलाई आफ्नो राजधानी माने पनि अन्य देशले भने स्वीकारेका छैनन्। तर अहिले अमेरिकामा डेमोक्रेटिक पार्टीको सरकार छ जसले इजरायलको दक्षिणपन्थी सरकारलाई मन पराउँदैन। त्यही कारण बाइडेन सरकारले अहिले चलिरहेको प्यालेस्टिनी अकुपेसनलाई समर्थन गरेन। बाइडेनका अनुसार इजरायलको त्यो विधेयकका कारण अमेरिकाको अन्तर्राष्ट्रिय छवि खराब भएको छ, किनकि इजरायल बन्नुमा अमेरिकाकै ठूलो हात रहेको छ। त्यसैले अमेरिका र अन्य खाडी मुलुक इजरायललाई अझ धेरै प्यालेस्टाइनी अकुपेसन गर्न दिने पक्षमा छैनन्। यसले नेतन्याहु र बाइडेन बीच दरार उत्पन्न गराइरहेको छ। अन्तत नेतन्याहुलाई पदबाट हटाउनका लागि इजरायलमा चलिरहेको क्वालिटी गभर्नमेन्ट मुभमेन्टका लागि सोझै अमेरिकाले लगानी गर्यो। त्यसका लागि अमेरिका समर्थित वान भोइस नामक संगठनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्यो। अमेरिकाले यो संगठन मार्फत युवा वामपन्थीहरूलाई भाडामा लियो र नेतन्याहु सरकार ढाल्ने मितिसम्म तोक्यो। वान भोइस संगठनका प्रमुख माइकल ऱ्याटनेले लेखेको इमेल सार्वजनिक भएपछि यो सम्पूर्ण रणनीति बाहिर आएको हो। यो षड्यन्त्र सफल बनाउनका लागि उनीहरूबीच 26 पटक बैठक समेत भएको थियो। तर वान भोइस र अमेरिकाको नेतन्याहु सरकार ढाल्ने प्रयास असफल हुँदै गएपछि अहिले अमेरिकी राष्ट्रपति जो बाइडेन नै मैदानमा उत्रेका छन्। बाइडेनले त यहुदीहरू त्यहाँ जन्मेका नभएर बाहिरबाट आएका पाहुना हुन्सम्म भन्न भ्याए। त्यहाँका वास्तविक नागरिक अरेबियन भएको उनको भनाइ छ। अमेरिकाले इजरायललाई प्यालेस्टिनीसँग युद्धविराम गर्न निर्देशन दिएको छ, तर इजरायलको वर्तमान सरकारले अमेरिकी निर्देशन बेवास्ता गरेको छ। यो विषयमा केही हप्ता पहिले इजरायली रक्षा मन्त्री योयाव ग्यालेन्टले पनि आवाज उठाएका थिए। त्यसपछि उनलाई प्रदर्शनमा भाग लिएको र देशमा अराजकता फैलाएको आरोपमा पदबाट बर्खास्त गरिएको थियो। त्यसपछि आन्दोलन झनै चर्क्यो, त्यो उनको राजनैतिक चाल थियो। त्यसैले केही समयपछि आफूबाट गल्ती भएको भन्दै माफी मागेर फेरि मन्त्री भए। मन्त्री पदमा पुनः बहाल हुने बित्तिकै उनले देशमा विदेशी शक्तिको खतरा बढेको प्रतिक्रिया दिएका थिए। उनले भने, हामीले सबै क्षेत्रमा तनाव बढिरहेको महसुस गरिरहेका छौँ। देशलाई इरानी र हिजबुल्लाहबाट बचाउनका लागि हामीले युद्ध जारी राख्नुपर्ने हुन्छ। सिरियाको एउटा जासुसी जहाज इजरायली तटमा निगरानी गरिरहेको अवस्थामा फेला परेको थियो। त्यसको जवाफमा इजरायलले पनि सिरियाको गृह मन्त्रालयको भवन नै ध्वस्त पारिदियो। अहिले सिरिया मात्रै इजरायलको दुश्मन देश होइन, साउदी अरेबिया र इरान पनि उसको दुश्मन देशहरू हुन्। साउदी अरेबिया र उसको लामो समयदेखिको दुश्मन देश इरानले यतिबेला हात मिलाएका छन्। इजरायली विदेश मन्त्रीले आरोप लगाएका छन् कि उनीहरूले गरेको त्यो सम्झौताको उद्देश्य नै इजरायलको तेल अर्थतन्त्रलाई अपाङ्ग बनाउनु हो। वास्तवमा भन्नुपर्दा अमेरिकाले आफ्नो फाइदाका लागि अर्को देशको सरकारमाथि कसरी हस्तक्षेप गर्छ भन्ने प्रश्न भएको छ, तर इजरायलले प्यालेस्टिनी र हमासका बारेमा कुनै सम्झौता नगर्ने स्पष्ट पारिसकेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईलाई कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्।
आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।